प्रतिपक्षी दल मात्र होइन, बजेट स्वयं सत्ता पक्षलाई पनि चित्त बुझेको देखिँदैन। सत्ता पक्षले सरकारले ल्याएको बजेटलाई बचाउ गर्ने धर्म नै भए पनि प्रतिपक्षले भने बजेटको खुलेरै आलोचना गरेका छन्। सङ्घीय संरचनामा प्रस्तुत भएको पहिलो बजेटले सङ्घीय संरचनालाई नै स्वीकार गर्न नसकेको टिप्पणी गरेका छन् प्रतिपक्षी दलहरूले।
म अलिकति निराश भएँ। यो सरकारले यति ठुलो बहुमत प्राप्त गरेर नयाँ उडान भर्ने जुन अवसर प्राप्त गरेको थियो र नेपाली जनताले यो सरकार बनेपछि विकास र समृद्धिको एउटा आधार वर्ष बन्छ, त्यसको निम्ति गुणात्मक ढङ्गले कार्यक्रमहरू आउँछन्, बजेट विनियोजन हुन्छ भन्ने जुन परिकल्पना थियो त्यो देखा परेन। सारमा यो पुरानोकै निरन्तरतामै आयो। मैले पहिले पनि नीति कार्यक्रम प्रस्तुत हुँदाखेरि पनि र यसका सैद्धान्तिक अवधारणा प्रस्तुत हुँदा पनि शङ्का गरेको थिएँ, कतै उहाँले जुन यो सपना देखाउनु भएको छ यसलाई बजेटमा अभिव्यक्त भएन भने यो फगत सपना मात्रै बन्न सक्छ र सपनाबाट दुःस्वप्न पनि बन्न सक्छ भन्ने कुरा मैले गरेको थिएँ र यसले चाहिँ एउटा राम्रो सङ्केत गरेन, उहाँहरूलाई नै नोक्सान गर्यो भन्ने मलाई लाग्छ। म उदाहरण के दिन चाहन्छु भने हामी सङ्घीयतामा गइसकेका छौँ र विकासको एउटा आधार तल बनाउनुपर्छ प्रदेश र स्थानीय तहलाई। तर उहाँले जुन अनुदान दिनुभएको छ, करको त धेरैजसो केन्द्रले नै अहिले नियन्त्रण गरिराखेको अवस्था छ। तलबाटै विकास नभएसम्म विकासको आधार बन्दैन थियो र यहाँ त एक चौथाइभन्दा पनि कम 22-23% मात्रै 13 खर्बको बजेट मध्येमा जम्मा 4 खर्ब जति मात्रै प्रदेश र स्थानीय तहमा गएको छ। त्यो एउटा गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हामीले ठुला पूर्वाधारमा लगानी गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ र केही महत्त्वपूर्ण संरचनामा सुधार गर्नुपर्छ, कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने थियो। त्यसमा पनि त्यो प्रकारको बजेट विनियोजन भएको देखिएन र कुनै पनि प्रकारका त्यस्ता आशाजनक नयाँ योजना र नयाँ संस्थागत परिवर्तन हुने कुरा आएको छैन। बाह्य लगानी ल्याउने प्रोत्साहित गर्ने कुराहरू पनि त्यहाँ त्यो ढङ्गको छैन। स्वदेशी लगानीले प्रवर्धन गर्ने कुरा पनि त्यहाँनिर छैन। त्यस हिसाबले म यो पुरानोको निरन्तरतामा जुन आयो यो सपना चाहिँ सुरुमा नै यो तुइयो र उहाँहरूले ठुलो अवसर गुमाउनु भयो भन्ने चाहिँ मलाई लाग्छ। म यस अर्थमा बहुत दुःखी छु। खास खास रणनीतिक क्षेत्रमा लगानी लगाउन सक्नुपर्छ, विनियोजन गर्नुपर्छ र बाह्य लगानी आकर्षित गर्ने र स्वदेशी लगानी परिचालन गर्ने नीति आउनुपर्छ। त्यो नभइसकेपछि 8% लक्ष्य मात्रै राखेर त्यो प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। र खास गरी 5 लाखको रोजगारी सिर्जना गर्ने भन्नुभएको छ, त्यो पनि हुने म देख्दिनँ। जस्तै कृषि जस्तो क्षेत्रमा ठुलो एउटा लगानी जुन हुनुपर्थ्यो, कृषि क्षेत्रको लगानी पनि अत्यन्त कम, करिब 1 खर्बको जति मात्रै छ, त्यो भन्दा पनि कम छ। शिक्षा क्षेत्रमा 20% हुनुपर्ने सामान्यतया, तर यो चाहिँ 7-8% मात्रै शिक्षा क्षेत्रमा लगानी छ। प्राविधिक शिक्षामा उहाँले जुन तलसम्म ठुलो लगानी गर्छु भन्नुभएको थियो, जम्मा 84 करोड उहाँले विनियोजन गर्नुभएको छ। प्राविधिक शिक्षा सबैसम्म पुर्याउने हो भने 84 करोड त त्यो कनिका छरे जस्तो पनि हुँदैन। त्यस हिसाबले यो चाहिँ असाध्यै दिशाविहीन ढङ्गले आयो र यो दुःखद छ। त्यो सम्भव छैन। त्यसैले उहाँहरूले आफ्नो भनाइलाई आफैले खण्डन गर्नुभयो, आफूले देखाएको सपना आफैले तुहाउनु भयो।
अनुदान जस्तो बाढी राखेको रहेछ र बजेट हेर्नु हो भने कनिका छडेको छ। देउतालाई पूजा गर्छौँ नि हामी, अनि सबैलाई देउता बोलाउँछौँ र कनिका छर्छौँ, त्यसै किसिमबाट छडेको छ। कुनै मौलिकता यसमा छैन, प्रदेशको हकमा पनि छैन। प्रदेशलाई जुन बलियो बनाउनु पर्ने त्यो बनाइराखेको। इच्छा गरे प्रदेश बलियो होस्, प्रदेशको अनुगमन स्थानीय निकायले गरोस् अनि अनुगमन प्रपर हुन्छ। त्यो गरिएन भने त हुँदैन।
दिउँसै सपना देख्ने क्रम बन्द भएन आज पनि। दिउँसै सपना पहिले पनि देखियो, आज पनि देखाउने क्रम जारी छ। अहिले हामी प्रारम्भिक प्रतिक्रियाको रूपमा तपाईँहरूसँग कुरा राख्छौँ। बजेटको आकार सामान्यतया सबैले 13 खर्ब भनेर भन्नुहुन्छ, त्योभन्दा ठुलो आकार हो, किनभने अहिलेसम्मको बजेट स्थानीय र प्रदेश तहको समेत जोडेर हुने हुन्थ्यो। यहाँबाट केन्द्रबाट जाने अनुदानहरू बाहेककोहरू आफ्नो त्यहाँको अंश रहन्छ, त्यो समेत जोड्दाखेरि बजेटको आकार ठुलो छ। राजस्व बारेमा खालि केन्द्रले उठाउने राजस्वको मात्रै टेक्स्टमा आयो।
प्रदेश र स्थानीय तहले पनि उठाउने राजस्व जोड्दाखेरि 945 अरबको छ। 945 अरबको राजस्व उठाउन सम्भव नहोला, चुनौतीपूर्ण छ। राजस्व उठ्ने क्रमहरू त राम्रो देखिया छ पहिलेको वर्षमा, त्यही 20, 21, 22% हाराहारी राजस्व बढ्ने हो भने 945 अर्बको लक्ष्य प्राप्त गर्नलाई गाह्रो हुन्छ। लक्ष्य प्राप्त गर्नुहोस्, हाम्रो शुभकामना स्वाभाविक रूपमा हुन्छ। मैले अघि नै भने जस्तो अब विदेशी सहयोग 250 अरबभन्दा बढी विदेशी ऋण सहयोग त अझ यसको पोर्सन पनि बाँकी छ, अनुदानको पनि अनुदानलाई एकातिर राखिदिनुहोस्। विदेशी ऋण नै मात्रै पनि 250 अरबभन्दा माथि लिएर आउन सकिन्छ भनेर भन्नुभएको छ। त्यति लिएर आउनलाई सम्भव देखिँदैन। त्यस किसिमको अहिलेसम्म कतिवटा आयो वैदेशिक ऋणको बारेमा सम्झौता भयो, कति पाइपलाइनमा छ, त्यसबारेको जानकारी थप उहाँहरूबाट आएपछि यसबारेमा बढी स्पष्ट रूपमा भन्न सकिने हुन्छ। अर्को कुरा त्यस्तै अब स्थानीय तह र प्रदेश तहलाई वैदेशिक लगानी, वैदेशिक सहयोग लिनका लागि कुन किसिमको व्यवस्था हुने र त्यो बजेटमा कसरी रिफ्लेक्टेड हुने, त्यसले पनि बजेटको आकार र कुल रूपमा हामीले विदेशबाट कति सहयोग जुटाउने लक्ष्य राखेको हो, कतिको व्यावहारिक धरातलमा छ भन्ने कुरा, अझ कति अव्यवहारिक छ भन्ने कुरा अझ पछि मात्रै प्रष्ट रूपमा भन्न सकिने हुन्छ। आन्तरिक ऋण 172 अरब केन्द्रले उठाउने भनेको छ। स्थानीय तह प्रदेशमा फेरि आन्तरिक ऋणका लागि त्यो बेग्लै उहाँहरूले उठाउने व्यवस्था रहन्छ कि रहँदैन, केन्द्रले उठाउनै दिन्न भन्ने त गाह्रो होला कसरी पनि। आखिरी जहाँसुकै पनि सङ्घीय संरचना भएको मुलुकमा ऋण उठाउन सक्ने कुरा आउँछ। बेग्ला बेग्लै प्रदेशको आफआफ्नो ऋण पत्रको आफआफ्नो हैसियत बन्छ। त्यसरी ऋण अझ थपिने हो भने आन्तरिक ऋण अहिले यसै पनि अर्थमन्त्रीजीले नै भन्नुभएको छ कि कर्जा बढेर गएको छ, निक्षेप बढ्न सकेका छैन, त्यसैले तरलतामा अब समस्या देखिया छ भनेर अब यो 172 अरब केन्द्रले उठाउने अनि अरू प्रदेश र स्थानीय तहले पनि केही थप धेरै नउठाउला। सुरुवातै गर्दाखेरि पनि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ ऋणका लागि। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने बित्तिकै उत्पादन बढाउने हो भने कसरी उत्पादन बढ्छ त? निजी क्षेत्रले कर्जा पाउने आकार घट्यो भने उत्पादन बढाउन सकिन्न।
उहाँको पालामा उहाँ अरू जस्तो होइन, उहाँले केही जोखिम उठाउनुहुन्छ, उहाँले बुझ्नु भएको छ, मर्म के बुझ्नु भएको छ र यसले गर्दा प्राइम मिनिस्टरलाई सजिलो पनि भएको छ भन्ने थियो। तर म एकदम निराश भएँ। यो न उहाँले जोखिम उठाउनु भयो, न उहाँमा त्यो कुनै सृजनात्मकता देखियो होइन, न त्यसले कुनै उत्साह लिएर आयो। सबैलाई अलिअलि खुसी पार्ने एउटा सोचाइ नै भयो कि एउटा एभरेज पोलिटिसियनले बजेट लेख्दै गर्दा के गर्छ उसले, यसो हेर्छ, ओहो मका त यो पनि डेलिगेसन आयो, मका त यो पनि, सबैलाई खुसी पार्न खोज्छ। अब प्राइभेट सेक्टरको पनि मैले यसो सरसर्ती हेरेर मैले यसो टिप्पणी सुन्छु, मलाई के लाग्छ भने हामीको प्राइभेट सेक्टर पनि एउटा जमेको प्राइभेट सेक्टर छ। प्रत्येक सेक्टरमा जस्तो हाइड्रो पावरमा सर्टेन मान्छेहरू छ, उनीहरू के ठान्छन् भने यो सकेसम्म नयाँ मानिसहरू इन्ट्री नगरोस्, जसले गर्दा थोरै अब प्रत्येक सेक्टरमा छ त्यो। त्यसैले यो रियल प्राइभेट सेक्टर पनि हामी कहाँ आइसकेका छैन। त्यसैले उहाँले त्यो मैले चाहिँ के लागेको थियो, यो बजेटले जोखिम उठाउनुहुन्छ जसले गर्दाखेरि अहिले भइरहेको प्राइभेट सेक्टरले उहाँको धुरन्धर।
समृद्ध नेपाल र सुखी नेपाली त्यो यो बजेटले फुलफिल गर्ला जस्तो लागेन। यद्यपि त्यो पढ्न बाँकी छ हैन, सुनेर मात्रै अब कतिपय चिजहरू पढ्नै पर्ने हुन्छ, तर पनि यो बजेटले डबल ग्रोथ गर्ने जिडिपीमा भन्ने जुन कुरा गरिएको छ त्यो पनि कहाँबाट ल्याउने भन्ने कुरा छैन। यही वर्षको जुन बजेटको कहाँ कहाँबाट स्रोत जुटाउने भन्ने विषय छ त्यसमा 22% जति वैदेशिक सहयोगमा भनिएको छ। अब समाजवाद उन्मुख बजेट, नेपाललाई क्युबा बनाउन चाहने देशमा त्यो चिज आउँछ कि आउँदैन वैदेशिक सहयोग, त्यसकोमा मलाई पुरै रूपमा शङ्का छ। आन्तरिक ऋणबाट 11% बजेटको परिपूर्ति गर्ने कुरा गरिएको छ, त्यो आन्तरिक ऋण उठाउने स्थिति त हुनुपर्यो, त्यो स्थिति छैन, किनभने अहिले नै लिक्विडेसनको त्यो क्रन्च छ। त्यस्तो स्थितिमा त्यो आन्तरिक ऋण कहाँबाट आउँछ भन्ने कुरा पनि मलाई के भन्छ शङ्कास्पद नै लागेको स्थिति छ।
नीति तथा कार्यक्रम प्रत्येक वर्ष सार्वजनिक हुन्छन्। नीति तथा कार्यक्रमका आधारमा बजेट पनि आउने गर्छ। तर सरकारले जनताका अगाडि जे बाचा गर्छ त्यो कहिल्यै पुरा हुने गरेको छैन। यो नेपालको नियति बनेको छ। हरेक वर्ष यही प्रक्रिया दोहोरिँदै जाँदा सरकारलाई आम जनताले त्यति पत्याएको देखिँदैन।
अघिल्लो पटक कङ्ग्रेस सरकारले बजेट ल्याएको थियो, तत्कालीन एमाले सरकारको आलोचना गरेको थियो। अहिले कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको बजेटको आलोचना गर्यो। बजेटबारे सबैभन्दा चासो उद्योगी व्यवसायीहरूलाई हुन्छ। बजेटबारे उद्योगी व्यवसायीको जवाफसहित आउनेछौँ एकैछिनको ब्रेकपछि।